नेपाली समुदाय समाज क्यालगरीले आफ्नै हलमा गत मिति 2079 भाद्र 3 गते शुक्रबार बेलुका साँझ श्रीकृष्ण जन्माष्टमीको पावन सुअवसरमा पूजा आजा, योग, ध्यान तथा भजन कीर्तन भव्यताका साथ आयोजना गरेको कार्यक्रम सम्बन्धित केही यथार्थमूलक सामग्रीहरू लिएर उपस्थित भएको छ। त्यसैगरी उक्त कार्यक्रममा करिब 300 भन्दा बढी सहभागी जनहरूलाई प्रसाद प्रायोजन गर्नेमा दुर्गा देउजा हुनुहुन्थ्यो भने चियाको प्रायोजन ग्रिन चिल्लीको गोकुल पौडेलले गर्नुभएको थियो। नेपाली समुदाय समाज क्यालगरीले क्यालगरी सहरमा रहेका नेपालीहरूले आफ्नो नेपाली समाज, परम्परा, संस्कृति आदिलाई सम्झेर सकारात्मक मानसिक स्वास्थ्य गुमाउन नपरोस् भन्ने उद्देश्यको साथै आफ्नो देशप्रतिको गहिरो माया, वेशभूषा, संस्कृति आदिलाई अब आउँदाका पुस्ताहरूले पनि अनुसरण गर्दै जाउन् भन्ने हेतुले उक्त कार्यक्रमको आयोजना गरेको थियो। त्यसैगरी उक्त कार्यक्रमहरूमा श्रीकृष्ण जन्माष्टमी पूजा 5 देखि 7 बजेसम्म रहेको थियो र गुरुहरूका साथमा वैदिक परम्परा अनुसार पूजा समापनपछि प्रसाद ग्रहणसँगै भजन, नृत्य, योग, ध्यान साँझ 7 बजेपछि गरिएको थियो। त्यसैगरी उक्त कार्यक्रममा सहभागी भएका बालबालिका, युवा युवतीहरू र नेपालबाट आउनुभएका बुवा मुवाहरू निकै हर्षित मुहारमा भजन कीर्तनको नाचगान गरेर उक्त कार्यक्रमको निकै रौनकता बढाइदिनु भएको थियो।
पुरुषोत्तम हरि वासुदेवाय, सर्वोत्तम हरि वासुदेवाय, सर्वोत्तम हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, पावनकारी हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। मथुरेशाय गोकुलेश्वराय हरि वासुदेवाय, गोकुलेश्वराय हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। मदन मोहन हरि वासुदेवाय, मदन मोहन हरि वासुदेवाय, मनमोहन भगवते वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय। मुरलीधर हरि वासुदेवाय, मुरलीधर हरि वासुदेवाय, वंशीधर हरि वासुदेवाय, वंशीधर हरि वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय हरि वासुदेवाय, वासुदेवाय।
समस्त कुलपितृको कल्याण हो।
मुसु मुसु हाँसेर गरिबको झुपडीमा
गरी उक्त कार्यक्रममा गरिएको भजन, कीर्तन र नाचगानको साथै सहभागी भएका केही बालबालिकाहरू राधा र कृष्णको वेशभूषामा सजिएर आएका थिए र जसले गर्दा हामी नेपाली विदेशमा होइन स्वदेशमा नै छौँ भन्ने आभास झल्किएको थियो भने केही बालबालिकाहरू खुसीले गदगद हुँदै उक्त कार्यक्रम सम्बन्धी आफ्नो आफ्नो विचार यसरी व्यक्त गरेका थिए।
मैले त्यो नेपालीको प्रोग्राम मन परेर because म नाचेँ र खेलेँ साथीसित एन्ड कस्तो रमाइलो थियो।
मलाई यस्तो प्रोग्राम मन पर्यो, मलाई यस्तो भए पनि म ह्याप्पी हुन्छु।
आजको प्रोग्राम राम्रो थियो। साथीहरूलाई भेट्न, अब धेरै भेट्न हुँदैन, अब भेट्यौँ, राम्रो थियो, राम्रो भयो,
धेरै राम्रो रमाइलो भयो।
कार्यक्रममा आज धेरै फन भएको छ, साथीहरू भेट्न पाएर, इन्टरेक्सन सोसल भएर अनि भजन गरेर गीत गाएर त्यस्तो कस्तो फन भएको छ कि।
अनि आजको कार्यक्रममा मलाई रमाइलो लागेको कुरा भनेको धेरै भजनहरू नि सुन्न पाइएको छ र आन्टीहरूले गीत गाएको अनि अङ्कलहरूले नि गीत गाएको अनि म्युजिक प्ले गरेको मलाई त्यो मन परेको छ र साथीसँग नै भेट भएको छ, मलाई त्यो
नमस्ते, मेरो नाम लिजा खनाल। अनि आजको प्रोग्रामको बारेमा मलाई लागेको चाहिँ एकदमै राम्रो, बच्चाहरूलाई चाहिँ कल्चर सिकाउँछ, साथीहरूसँग भेट्न सक्छ, अनि फलफुलहरू मान्छेलाई पनि एकदमै मजा लाग्छ, अनि नाच्यो, गीत गायो, एकदमै फ्यामिली जस्तै सबैजना सबै डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिलीमा भए पनि फ्यामिली सबै सँगै भएर नाचे जस्तै हुन्छ।
त्यसैगरी कार्यक्रमको करिब करिब अन्त्यतिर नेपाली समुदाय समाज क्यालगरीले गर्दै आएका कार्यक्रमहरूको प्रशंसाको साथसाथै यस्ता कार्यक्रमहरूको महत्त्वबारे छोटकरीमा प्रकाश पार्दै सहभागी हुनुभएकाहरू मध्ये केही युवा युवतीहरूले आफ्नो आफ्नो विचार यसरी व्यक्त गरेका थिए।
नमस्कार, म बसन्ती छेत्री। आज एनसिएससीले आयोजना गरेको यो श्री कृष्ण जन्माष्टमी प्रोग्राममा एकदमै रमाइलो भयो। सुरुदेखि अन्त्यसम्म एकदमै नाचेर रमाइलो गऱ्यौँ अनि हाम्रो बच्चाहरूले पनि एकदमै राम्रो गर्नुभयो। हाम्रो संस्कृति जगेर्ना गर्नलाई एनसिएससीले धेरै राम्रो काम गर्नुभएको छ, गरेको छ होइन। अरू पनि अझ एकदमै राम्रो होस्। अब आगामी दिनहरूमा पनि अझै आज 100-200 आउनुभयो भने अर्कोचोटि चाहिँ एकदमै नअट्ने गरी भक्तजनहरू आउनुहुन्छ भन्ने आशा पनि गरेको छु होइन। एकदमै thank you सबैजनालाई।
कमाल, म चाहिँ एनसिएससीको कोभिड-19को प्रोग्राम कोअर्डिनेटर। आज चाहिँ हाम्रो कृष्ण जन्माष्टमीको सेलिब्रेसन भइरहेको छ, एकदमै रमाइलो भएको छ। एनसिएससीले पहिला जति पनि प्रोग्रामहरू गर्नुहुन्थ्यो अहिले झनै त्यसको एकदमै डबल ट्रिपल धेरै प्रोग्रामहरू आएको छ। अनि बच्चाहरूदेखि लिएर सिनियर्स, हाम्रो वुमेनहरू सबैजनालाई समेटेर एकदमै राम्रो राम्रो प्रोग्रामहरू चाहिँ मेन्टल हजुरको मेन्टल्ली बुस्टिङ खालको प्रोग्राम भयो हजुरको। अनि बच्चाहरूलाई इङ्गेजमेन्ट गर्ने, स्क्रिन टाइमहरू घटाउने, एक्टिभ फिटनेस सबै कुरा आएको छ। योगादेखि लिएर मेडिटेसनहरू हजुरको, अनि हाम्रो अरू अरू कोभिड-19 अन्तर्गतको धेरै प्रोग्रामहरू छ। स्पेसली सिनियर्सहरूको अहिले धेरै नै इभेन्टहरू भइरहेछ। पिकनिक भयो, अनि हाम्रो कति सपोर्ट ग्रुपहरू, मिटिङहरू, मिट एन्ड ग्रिट सेसनहरू धेरै भइरहेछ। त्यही हो, खुसी लागेको छ। पहिलाभन्दा धेरै नै अब मान्छेहरूको हुन्छ नि, हाम्रो मेम्बरहरूको पार्टिसिपेसन अनि प्लस इन्भल्भमेन्ट, सहयोग सबै एकदमै ओभरवेल्मिङ छ। Thank you so much है सबैजनालाई। फेरि पनि सबैलाई भेट्न पाऊँ, आउनु होला प्लिज।
नमस्ते, म चन्द्रकला घिमिरे। आज जुन एनसिएससीले यो कृष्णाष्टमीको जुन यो पावन अवसरमा सम्पूर्ण भक्तजनहरूलाई एउटा समेटेर यो एकदमै राम्रो कार्यक्रम राख्यो। यो कार्यक्रमबाट भक्तजनहरू यति प्रभावित हुनुभयो कि आफ्नो सबै मेन्टल स्ट्रेस जति थियो सब फाल्नुभयो, यति नाच्नुभयो, यति गीत गाउनुभयो। यो विदेशी भूमिमा आएर पनि एउटा नेपाललाई बिर्साउने तरिकाले आज हामीले जुन कृष्णाष्टमी मनायौँ, यो हरेक वर्ष हुनुपर्छ भन्ने मेरो मान्यता छ है। यो सधैँ कन्टिन्यू जाओस् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, कृष्ण अष्टमी जन्मदिनको शुभ अवसरमा सम्पूर्ण भक्तजनहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
देशमा बस्ने नेपालीहरूको लागि चाहिँ हाम्रो संस्कृति धेरै महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि हामी एकै ठाउँमा जमघट हुने अवसर पाउँछ। सधैँ काम काम भनेर भुलिरहँदाखेरि हामी हाम्रो बच्चाहरूलाई हामीले आफ्नो संस्कृति, भाषा, वेशभूषा सिकाउन सकेको हुँदैन, होइन? त्यो भएको भएर यसरी कार्यक्रम गर्दाखेरि उनीहरूको मानस पटलमा के रहन्छ भने ओके, हाम्रो पनि आफ्नो छुट्टै संस्कृति छ, परम्परा, वेशभूषा छ भन्ने कुरा उनीहरूलाई त्यस थाहा हुन्छ। अनि यसरी भेटघाट हुँदाखेरि हामी अब आफ्नो साथीभाइहरूसँग, आफन्तहरूसँग भेटघाट गर्न सकिन्छ। त्यस कारणले गर्दा हाम्रो मानसिक रूपमा पनि हामी सबल, सक्षम हुन सक्दछौँ भन्ने हामीलाई लाग्दछ।
सर्वप्रथम मलाई सबैजनालाई स्वदेशमा विदेशमा बस्नुभएका सबैलाई मेरो नमस्कार छ। म यहाँ आएको क्यानाडा आएछु, मलाई साह्रै रमाइलो लाग्यो। म आउँदाखेरि कसरी बसुला म मेरो नेपाल देश भनेकी थिएँ, तर मलाई साह्रै रमाइलो लाग्यो। धेरै नेपाली दिदीबहिनी, दाजुभाइ, बुवा आमालाई देख्दा, यो रमाइलो देख्दा सधैँ बसिरहँ जस्तो पनि लाग्यो मलाई। र म अब नेपाल गएँ भने नेपाली हाम्रा छोराछोरीहरू कसरी बस्नु भएको छ, के गरेका छन् भन्ने मलाई अलिकति कस्तो कस्तो लाग्थ्यो। अब म देखेर आएँ, मलाई रमाइलो लाग्यो, कति राम्ररी बस्नु भएको रहेछ भन्ने मलाई आनन्द भयो। सधैँभरि यस्तै नेपाली छोराछोरी हाँसी खुसी होउन्। श्री जन्माष्टमीले सबैलाई कल्याण गर्नु, स्वदेशमा विदेशमा शान्ति होस्, यो कोरोना भाइरस पनि हटोस्, सबैलाई विश्वभरि शान्ति होस्। म एउटा मङ्गलाचरण गाउँछु। विघ्न बाधा सबै नाश, विश्वमा गर मङ्गल, तिम्रो शरणमा पर्छु बुद्धिदेव विनायक। मङ्गलम भगवान विष्णु, मङ्गलम गुरु देव, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः। डाक्टर क्षितिज चन्द्र चक्रवर्तीज्यूले दिनुभएको एउटा गुरु वन्दना। अमृत अरे गुरु वन्दना जसबाट मिल्छ जो मिलेपछि के अरे अमृत वचन गुरु वन्दना जसबाट मिल्छ जो मिलेपछि भवबन्धन छुट्छ, त्यस्तो गुरुका चरण पादयुगमा वन्दना गर्दछु। जिज्ञासु शिष्यलाई गुरु आज्ञा गर्नुहुन्छ, परमानुभवका लागि चित्त शान्त गर्नुपर्छ, चित्त शान्तिका लागि पुण्य बढाउनुपर्छ, पुण्य बढाउन धर्ममा आस्था राख्नुपर्छ। यही हो मेरो भनाइ। हस् त सबलाई नमस्कार। नारायण नारायण, सबको भलो होस्, जगत उज्यालो होस्।
हाम्रो एनसिएससीले चाहिँ यस्तो प्रोग्रामहरू गर्दाखेरि चाहिँ ठुलो मान्छेलाई मात्रै नभएर साना बालबालिकाहरूलाई पनि एकदम राम्रो प्रोत्साहन मिलेको छ कि ताकि उनीहरूले आफ्नो कल्चरको बारेमा थाहा होस्। अब हामी त नेपालमै जन्म्यौँ हुर्क्यौँ, हामीलाई थोरै भए पनि ज्ञान छ, तर हाम्रो बच्चाहरूलाई छैन। र कोभिडको कारणले विगत 2-3 वर्षदेखि चाहिँ हामीले कुनै पनि प्रोग्रामहरू इन पर्सन गर्न नपाएको हुँदा बच्चाहरूलाई यो प्रोग्रामले आफ्नो उमेरको साथीभाइहरू भेट्ने लगायत आफ्नो संस्कृति पनि यस्तो रहेछ, हाम्रो भनौँ न रहनसहन, संस्कृति, पूजाआजा यो रहेछ भन्ने कुरा उनीहरूलाई ज्ञान भएर उनीहरूले पनि अर्को वर्ष यस्तो प्रोग्राम हुन्छ कि हुँदैन, यो कन्टिन्यू हामीले पनि गर्ने कि नगर्ने भन्ने एउटा सोच बनाउन उनीहरूलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
असम, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अहिलेसम्म जे होस्, पहिला पहिला भन्दा अहिलेको सालको एनसिएससीको प्रोग्रामहरू चाहिँ सबै अलि एट्र्याक्टिभ छ। अनि बच्चाहरूको गेमहरूदेखि लिएर होइन, अनि ठुलो मान्छेहरूको जुम्बा क्लास, धेरै एक्टिभिटीहरू चाहिँ आएको छ। त्यो कुराले चाहिँ म एकदम खुसी भएको छु। सायद म मात्र होइन कि सबै क्यालगरीवासीहरू चाहिँ खुसी हुनुहुन्छ। Thank you.
नमस्ते सबैमा, म सन्तोष दाहाल, क्यालगरी एनसिएससीको लाइफ मेम्बर। आजको जस्तो प्रोग्रामले हामी नेपाली नेपालीमा एउटा चाहिँ भातृत्व र चाहिँ एउटा यो हाम्रो संस्कृतिलाई चाहिँ विदेशमा चाहिँ कसरी अर्को पुस्तामा ट्रान्सफर गर्ने भन्ने कुरालाई चाहिँ यो प्रोग्रामले अत्यन्त ठुलो चाहिँ प्रभाव पारेको छ। We are so happy for that. Thank you NCSC, thank you all the team, thank you all the Nepalese here. Thank you so much.
आज यस श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा क्यालगरी सहरमा एउटा नेपाली समाजले गरेको कार्यक्रममा यसरी सहभागी हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। यो हाम्रो एउटा संस्कृतिसँग जोडिएको भएको कारणले गर्दाखेरि पनि धेरै पौराणिक महत्त्वले होला सायद धेरै लोभ्याएर लिएर आएर हामी धेरै धेरै रमाइलो गरेको महसुस पनि गरिएको छ र एकदमै राम्रो महसुस भयो। र यसले के झल्कायो भने हामी आफ्नो संस्कृतिमा अझ धेरै कडा र अझ धेरै जोडिएर अगाडि बढ्दै रहेछौँ, जसले गर्दा हाम्रो पछिल्लो पिँढीहरूले पनि राम्रो कुरा सिक्न पाउँछन्, राम्रो कुरा बुझ्न पाउने जस्तो हामीले यो माहौल देख्न पाउँदाखेरि मलाई साह्रै खुसी र हर्ष मलाई लागेको छ। मलाई त्यही नै ठुलो कुरो महत्त्व जस्तो मलाई लागेको छ।
नमस्ते, मेरो नाम गोपाल खनाल, म यहाँ क्यालगरीबाट। अनि यो नेपाली कम्युनिटी क्यालगरी एनसिएससी क्यालगरीले यो श्रीकृष्ण जन्माष्टमीको यो जुन कार्यक्रम ल्याएको छ, यो साह्रै अत्यन्त राम्रो लाग्यो र यो एकदमै नेपाली इन्भाइरोमेन्टमा नेपालमै बसेको जस्तो हामीहरूलाई अनुभव भइरहेको छ। र हामी परदेशमा भएर पनि नेपालीहरू यसरी एकजुट भएर यसरी चाहिँ नि एउटा कम्युनिटी, नेपाली कम्युनिटी इस्टाब्लिस गरेर त्यहाँ पूजा आजा हरेक किसिमका कार्यक्रमहरू गर्दाखेरि हामी विदेशमा भएको हामी अनुभव अहिले बिर्सेका छौँ। हामी नेपालमै छौँ जस्तो भएको छ। यो प्रोग्राम साह्रै राम्रो छ। यसले चाहिँ नि नेपाली नेपाली बिच एउटा सहृदयता र एउटा जस्तो इन्फर्मेसनहरू, एक आपसमा भएका कुराहरू, गेट टुगेदरहरू, हरेक कुराहरूलाई चाहिँ सहयोग हुन्छ। यसै गरी कतिपय मान्छेहरू नेपाली भेट नभएर कतिपय ठाउँमा चाहिँ नि तडपिएका त्यस्तो अवस्था रहँदैन। यसले यो धेरै राम्रो प्रोग्राम हो। एनसिएससी क्यालगरीलाई धेरै धेरै धन्यवाद। र श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा सबै नेपाली हिन्दू वर्गहरूमा सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपाली समुदाय समाज क्यालगरीसँग तयार पारिएको श्रीकृष्ण जन्माष्टमी सम्बन्धित केही महत्त्वपूर्ण सामग्रीहरूसँगै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा।